नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँहरूलाई भने पनि होइन, बालेन शाह आतङ्ककारी, रवि लामिछाने इन्टरनेसनल ठग, सहकारी ठगको पहुँच चाहिँ कति माथिसम्म रहेछ होइन। यिनीहरू जुन चाहिँ मेरो भिडियो भाइरल जान खोज्छ होइन, भाइरल गइरहेको हुन्छ, त्यही चाहिँ भिडियो चाहिँ यिनीहरू रिपोर्ट गरेर अथवा पैसा खानिदिएर के के गरेर टिकटकबाट हटाउन लगाउँछन् होइन। अब के यिनीहरू नै हो हाम्रो देशको चाहिँ भविष्य निर्माता हो? यस्तै यिनीहरूकै अनुहारले हो हाम्रो देशको भविष्य निर्माण गर्ने?
Plane is about to
विवादै विवाद, किर्ते नै किर्ते, ठगी नै ठगी। एउटा छ रक्त पिपासु Bhasmasur होइन, र उसको चाहिँ अर्को सहयात्री छ इन्टरनेसनल फ्रड, सहकारी ठग, हाम्रो सूचना विदेशलाई बेच्ने दलाल होइन।
You said Australia. But this is Korea, not Australia.
कतिवटा कृत्य छ, एउटा दुईवटा भयो भन्नु, दोहोरो नागरिकता, दोहोरो पासपोर्ट,
So you're Korean and you said Korea.
बिचरा एउटा गरिब पत्रकारको हत्या, आफ्नै ड्राइभरको हत्या, कृत्य नै कृत्य। यो दुईजनामा के चाहिँ सोचेर यिनीहरूमा चाहिँ देउताको रूप देख्नुहुन्छ नेपालीहरूले, मलाई अचम्म लाग्छ है। अब यो भने अन्तिम मौका हो होइन। हामीले यो तथाकथित चुनाव छ नि, त्यो बेलासम्म पनि हामीले कुर्दाखेरि हामीलाई निकै, हाम्रो देशलाई निकै अप्ठ्यारो पर्न सक्छ है। त्यही भएर आफ्नो मगज खोल्नुहोस् होइन, भावनामा नबग्नुहोस्। ठुला पार्टीहरूले देश बिगारे, देश बिगारे, देश बिगारे भन्ने राग नअलापिरहनुहोस् होइन। अहिलेको समय भनेको ठुला ठुला पार्टी, पुरानो पार्टी, साना पार्टी भन्दा पनि होइन, देशलाई चाहिँ एउटा सेफ अवतरण चाहिँ कसरी गराउने, त्यो चाहिँ मुख्य मुद्दा हो है। त्यही भएर यो के अरे काङ्ग्रेस एमाले बिगाऱ्यो, काङ्ग्रेस एमाले ऊ गर्यो, यो गर्यो भन्नुहुन्छ होइन। तर काङ्ग्रेस एमाले जे जति गरे पनि होइन, अहिलेसम्म चाहिँ देशको अस्तित्व चाहिँ मेटिन दिएको छैन। होला उनीहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि भ्रष्टाचार गरे होलान्, अरू पनि ठुलो ठुलो काण्ड गरे होलान्, होला देशलाई घात हुने एक दुईवटा सम्झौता पनि अथवा धेरै सम्झौता पनि गरे होलान् होइन। तर जतिसुकै देशलाई घात गरे पनि, जतिसुकै धेरै भ्रष्टाचार गरे पनि उनीहरूले सार्वजनिक सम्पत्ति कहिले पनि जलाएनन्। यो भस्मासुरको जस्तो काम होइन, यो इन्टरनेसनल ठगको जस्तो काम चाहिँ कहिले पनि गरेका छैनन् पुरानो पार्टीहरूले, काङ्ग्रेस एमाले। त्यही भएर म भन्छु तपाईँलाई, यदि तपाईँ काङ्ग्रेसको सपोर्टर हुनुहुन्छ अथवा एमालेको सपोर्टर हुनुहुन्छ अथवा नेकपाको हुनुहुन्छ अथवा राप्रपाको हुनुहुन्छ अथवा नयाँ हाम्रो आएको पार्टी श्रम संस्कृति पार्टीकै हुनुहुन्छ भने होइन, कसैले तपाईँलाई झोले भन्छ भने आत्मग्लानी नगर्नुहोस्। कुनै पार्टीको झोला बोक्नु, कुनै पार्टीको झोला बोक्नु त्यो भनेको कति महत्त्वपूर्ण छ त्यो पार्टीको लागि। एमालेमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस् होइन, यस्ता कार्यकर्ता छन् कति लाखौँ लाख होइन, जसले चाहिँ जिन्दगीभरि झोला मात्रै बोकेर हिँडेका छन् पार्टीको लागि, देशको लागि भनेर। हो, झोले हुनुमा गर्व गर्नुपर्छ हामीले, तर हामी चाहिँ आतङ्ककारीको चाहिँ मतियार हुनु हुँदैन, आतङ्ककारीले उत्पादन गरेको किर्ना हुनु हुँदैन, हामी विदेशी दलाल हुनु हुँदैन, हामी विदेशीहरूको चाहिँ मिसन पुरा गर्ने एजेन्ट हुनु हुँदैन, हामी विदेशीहरूको इच्छा पुरा गर्ने, विदेशीहरूको मिसन पुरा गर्ने दलाल हुनु, देश चुसिरहने किर्ना हुनु, देश चुसिरहने जुका हुनु भन्दा त झोले हुनु भने धेरै गौरवको कुरा हो, धेरै नै हो। म पनि एउटा झोले नै हुँ होइन, म नेपाली काङ्ग्रेसको पनि झोले हुँ, म चाहिँ एमालेको पनि झोले हुँ, नेकपाको पनि झोले हुँ। म त्यस्तै गरी राप्रपाको पनि झोले हुँ। त्यसैले झोले हुनु भने कुनै नराम्रो कुरा होइन। झोलेको अर्थ के हो भने जिन्दगीभरि त्यसले पार्टीको झोला बोक्छ, त्यसलाई झोले भनिन्छ होइन। भनेपछि यो बालेन शाह आतङ्ककारी र रवि लामिछाने इन्टरनेसनल ठग, सहकारी ठगले उत्पादन गरेका, यिनीहरू दुईजनाले संसर्ग गरेर उत्पादन गरेका लाखौँ लाख किर्नाहरू, जुकाहरू हुनुभन्दा त झोले हुनु धेरै गौरवको विषय हो। त्यसैले आत्मग्लानी नगर्नु, झोले हुनुमा आत्मग्लानी गर्नुपर्ने कुनै पनि जरुरत छैन। आत्मग्लानी त हामीले त्यो बेला गर्नुपर्छ होइन, जुन बेला चाहिँ हामी यस्ता आतङ्ककारी र इन्टरनेसनल ठगहरूले चाहिँ उत्पादन गरेको किर्ना हुनेछौँ होइन। जब त्यो किर्नाको ट्याग लागेछ नि, तब चाहिँ हामीले आत्मग्लानी महसुस गर्नुपर्छ। अब यो झोले भन्दैमा, हामीले झोले कसैले भन्दैमा र वास्तवमै हामी झोले नै भयो भने पनि होइन, हामीले आत्मग्लानी गर्नुपर्ने कुनै आवश्यकता छैन। यो चाहिँ हजुरहरूले कान खोलेर सुनिराख्नुहोस् होइन। र अब चाहिँ धेरै ढिला हुन लागिसक्यो होइन। अब यिनीहरूलाई रासोपाको यो गोबर कार्यकर्ताहरूलाई अनि गोबर उम्मेदवारहरूलाई चाहिँ गाउँ गाउँबाट भाटै भाटाले हानेर लहट्नु पर्ने दिन आइसक्यो। यिनीहरूले जहाँ भेटिन्छ त्यहीँबाट लहटौँ अब, किनभने रासोपाले खडा गरेका उम्मेदवारहरू मैले भनिहालेँ नि, अपराधीहरू हुन् यिनीहरू, क्रिमिनल, they are criminals. तिनीहरूको फुटेज पनि आइसकेको छ। आशिका तामाङको राष्ट्रिय धरोहर जलाउनलाई भिडलाई उकास्दै लगेको भिडियो भाइरल भइसकेको छ। खगेन्द्र सुनार धेरै विवादास्पद मान्छे, गाई काटेर खानुपर्छ भन्यो, ल त्यो पनि ठिकै छ, तर त्यसको पनि भिडियो भाइरल छ। त्यसले संसद भवनमा आगजनी तोडफोड गरेको भिडियो भाइरल छ, त्यो अझै किन गिरफ्तमा छैन? नेपाल प्रहरी के कुरेर बसिरहेको छौ तिमीहरू? नेक्स्ट इयरको क्रिसमस कुरेर बसिरहेको छौ?
आशिका तामाङ र खगेन्द्र सुनारको त कुरा भइहाल्यो होइन। अनि त्यस पछाडि त्यो राजीव खत्री, त्यसले के भन्दैछ भने फेसबुक स्टेटसमा ड्याङ्की ड्याङ डाइरेक्ट के भन्छ भने बालेन अगाडि आउँदैनन्, त्यही भएर रवि लामिछाने भन्ने कैदीलाई, अपराधीलाई जेलबाट झिकेर प्रधानमन्त्री बनाऊ भन्छ। त्यसकै बाउको बिर्ता जस्तो यो देश। अर्को फ्याउरी के भन्छ त्यो रवि लामिछानेको चम्चिनी ज्वाला घरमुखा सङ्ग्रौला, त्यसले तलपट्टि के कमेन्ट लेखेकी छ भने हामी नक्खु कारागार आइपुगिसकेका छौँ, हामी नक्खु कारागार तोड्न आएका छौँ, हामी नक्खु कारागार तोडेर त्यहाँ रहेको एउटा कैदी इन्टरनेसनल फ्रड सहकारी ठग रवि लामिछानेलाई हामी छुटाउन आइसकेका छौँ ताकि उसलाई लगेर प्रधानमन्त्रीको कुर्सीमा राख्न सकियोस्। के हुँदैछ यो देशमा? यति साह्रो अराजकता, यति साह्रो एभिडेन्सहरू हुँदा हुँदै पनि तिनीहरू छाती फुलाएर चुनावको प्रचार प्रसार गर्दै हिँडिरहेछन्। निर्वाचन आयोग के आधारमा चाहिँ टिकट दिस् तैँले? निर्वाचन आयोग के आधारमा चाहिँ तिनीहरूको टिकट चाहिँ तैँले स्याङ्सन गरिस्? सुन निर्वाचन आयोग, निर्वाचन आयोगको चाहिँ हेडको होइन, कान खोलेर सुन, तिनीहरूको उम्मेदवारी खारेज हुन्छ कि हुँदैन? खारेज गर्ने कि नगर्ने? जेलभित्र रहनुपर्ने अपराधीहरू उम्मेदवार बनेर हिँडिरहेछन् खुल्लम खुल्ला, त्यो पनि सेक्युरिटी गार्ड लिएर। धिक्कार छ,
Toilet.
धिक्कार छ निर्वाचन आयोग तँलाई।
Tablet.
के भन्नु यस्तो? सबतिर भाँड भैलो भद्र गोल, सबतिर चाहिँ यिनीहरूकै चाहिँ भरौटेहरू, यिनीहरूकै चम्चाहरू छन्। सरकार हेऱ्यो, सरकारको कुनै प्रधानमन्त्रीले के भन्छ, सुदन गुरुङ मेरो जेठो छोरो हो भन्छन्। सुदन गुरुङ तिम्रो जेठो छोरा होला, रवि लामिछाने तिम्रो जेठो ज्वाइँ होला, बालेन आतङ्ककारी चाहिँ तिम्रो जेठो नाति होला। त्यसबे होइन के उनीहरूको लागि मात्रै प्रधानमन्त्री बन्या हो तिमी? हुन्छ तिमी जस्तो पातको के कुरा गर्नु? अरूले संसद विघटन गर्दा चाहिँ धोती उचाल्दै धोती माथि सार्दै 8 कक्षा पायो यसले संसद विघटन गर्न पाउँछ भन्दै हिँड्ने होइन। अहिले चाहिँ तैँले आफैले चाहिँ संसद विघटन गर्यो होइन बुढी आमा अहिले। र तिमीले गरेको संसद विघटन त्यो पनि तिम्रो इच्छाले होइन, बालेन शाहको भित्री इच्छा, उसले गरेको संसद विघटन चाहिँ पुनर्स्थापना हुनु नपर्ने, किन नपर्ने? संसद पुनर्स्थापना हुनैपर्छ, संसद खुल्नै पर्छ र अबको निकास भने त्यही संसदबाट निस्किनुपर्छ, अरू कुनै राम्रो उपाय छैन योभन्दा। आखिर त्यही संसदीय प्रणालीमा जाने रहेछ त, त्यसमै चुनाव गर्ने रहेछ त, त्यही प्रणालीमा टेकेर नयाँ प्रधानमन्त्रीको टाउको अनुहार आउने रहेछ त। भनेपछि पहिला केपी ओलीको अनुहार मात्रै मन नपऱ्यो होइन, बालेन शाहलाई केपी ओलीसँग इगो भएको होइन, र उसको केपी ओलीसँग उसको पर्सनल इगोको कारणले गर्दाखेरि उसले के गर्यो, भस्मासुरको काम गर्यो, देशभरि रक्तपात मचायो, देशको चाहिँ त्यता अरबौँ अरब पर्ने धरोहरहरू धन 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 जलाएर देशलाई खरबौँ खरबको क्षति मात्रै पुर्याएन, देशलाई 15-20 वर्ष पछाडि धकेल्यो। अझ हामी चाहिँ अझ यिनीहरूलाई नै फेरि यिनीहरूलाई नै उसको सरकारको चाबी सुम्पिने हामी, यिनीहरूलाई नै देशको ढुकुटीको साँचो सुम्पिने। अब हामी दुधको साक्षी बिरालो। के हुँदैछ क्या, के हुँदैछ बुझि नसक्छ। मेरो दिमागले चाहिँ भ्याएन यो कुरा होइन। मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरले अलिकति एकदम मनन गरेर सोच्नु होला होइन, म ठिक छु कि छैन हजुरहरूले निर्भर गर्नु होला। र बालेन र रविले हाम्रो देशलाई चाहिँ कहाँ पुर्याए होइन, कस्तो अवस्थामा ल्याए होइन, कति जटिल मोडमा ल्याए होइन, जनताको सामु अब कस्तो समेत चाहिँ अब एउटा दुविधा भयो भने भ्रष्टाचारीलाई जोगाउने हो कि भ्रष्टाचारीलाई जिताउने कि आतङ्ककारीलाई होइन, आम नरसंहारकारीलाई। भ्रष्टाचारीलाई जिताउँ भने अझै धेरै भ्रष्टाचार गर्ला, आम नरसंहारकारी भस्मासुरलाई जिताउँ भने अब सरकारमा नजाँदाखेरि त यिनीहरूको यो छ दादागिरी होइन, सरकारमा गयो भने यिनीहरूले के के मात्रै गर्नु होला, के के मात्रै गर्छन् होला, can you just imagine? हस् त, thank you.